दाङकाे राप्ती गाउँपालिकाले आर्थिक वर्ष 2083-84 का लागि 75 करोड 4 लाख 96 हजार बराबरको बजेट प्रस्तुत गरेको छ। बुधबार दोस्रो गाउँसभाको नवौं अधिवेशनमा उपाध्यक्ष कमलापति चौधरीले सो बजेट प्रस्तुत गर्नुभएको हो। उपाध्यक्ष चौधरीले प्रस्तुत गर्नुभएको बजेटमा चालुतर्फ 55 करोड 35 लाख 10 हजार र पुँजीगततर्फ 19 करोड 69 लाख 86 हजार रहेको छ। त्यस्तै शिक्षा, युवा तथा खेलकुदतर्फ 8 करोड 9 लाख 20 हजार, स्वास्थ्यतर्फ 4 करोड 2 लाख 96 हजार, कृषितर्फ 52 लाख 60 हजार, पशुपन्छी तथा मत्स्य विकासतर्फ 59 लाख 70 हजार, महिला बालबालिका तथा ज्येष्ठ नागरिकतर्फ 51 लाख 50 हजार, संस्थागत सुशासनतर्फ 54 लाख, खानेपानी तथा फोहोर मैला व्यवस्थापनतर्फ 1 करोड 83 लाख बजेट प्रस्तुत गर्नुभएको छ। त्यस्तै पर्यटन तथा सहकारी प्रवर्धनतर्फ 9 लाख 50 हजार, श्रम रोजगार तथा उद्यमशीलतातर्फ 27 लाख 97 हजार, पूर्वाधारतर्फ 6 करोड 81 लाख 38 हजार, वन वातावरण तथा विपदतर्फ 28 लाख 95 हजार, सूचना प्रविधितर्फ 39 लाख, न्यायिक समितितर्फ 30 लाख 50 हजार, राजस्व व्यवस्थापनतर्फ 38 लाख, भूमितर्फ 15 लाख, सम्पूर्ण वडाका लागि 6 करोड 69 लाख, सङ्घ तथा प्रदेश सशर्त कार्यक्रमका लागि 30 करोड 19 लाख, सङ्घ तथा प्रदेश विशेष कार्यक्रमका लागि 70 लाख, सङ्घ तथा प्रदेश समपूरक कार्यक्रमका लागि 1 करोड 40 लाखको बजेट प्रस्तुत गर्नुभयो। बजेटले शिक्षा, स्वास्थ्य, पूर्वाधारलाई मुख्य प्राथमिकतामा राखेर बजेट ल्याएको छ। गत वर्ष राप्ती गाउँपालिकाले कुल 65 करोड 27 लाख 2,900 बराबरको बजेट ल्याएको थियो, जसमा चालुतर्फ 49 करोड 26 लाख 86 हजार र पुँजीगततर्फ 16 करोड 16 हजार प्रस्तुत गरेको थियो।